हार्दिक स्वागतको साथ फेरि पनि यस भिडियो च्यानल मार्फत हजुर समक्ष महत्त्वपूर्ण पाठ प्रस्तुत गर्दैछु। यदि हजुर यस च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने अति सरल नेपाली भाषामा पाठ बुझाइने च्यानललाई सब्सक्राइब गरेर जोडिन, साथै यस च्यानललाई हजुरको बहुमूल्य सुझाव व्यक्त गर्दै कमेन्ट पनि गर्न नभुल्नुहोला। Welcome to AZ Tutorial. I am here presenting myself in front of you with a very important lesson. This is continuous lesson from the pair of linear equation in two variables, third chapter of class 10 math, very important for you all student.
हुन्छ, यहाँ तपाईँले दुईटा क्वेसन देखिहाल्नुभयो, नम्बर 1 र नम्बर 2 क्वेसन यो साइडमा। र एउटा क्वेसन तपाईँले ट्राई गर्नुहोस्, अर्को क्वेसन म तपाईँलाई ट्राई गरिदिन्छु। अनि problem on dimension and area of the rectangle, जहाँ हामीले चाहिँ यसको लेन्थ ब्रेथ निकाल्ने काम हुन्छ होइन, त्यसको एरिया निकाल्ने काम हुन्छ, त्यसबाट त्यसको आइडिया चाहिन्छ अनि हामीले यो प्रब्लम सल्भ गर्न सकिहाल्छौँ। र तपाईँलाई नम्बर 1 को म एक्सप्लेन गरिनँ किनभनेदेखि चाहिँ यो तपाईँले आफै नम्बर 2 को गरिदिएपछि तपाईँले त्यो आफै पढेर आफै बुझेर तपाईँले गर्नुहोस्। र नम्बर 1 को चाहिँ म नम्बर 2 को चाहिँ म बुझाइदिँदैछु। एउटा रेक्टेङ्गल छ, रेक्टेङ्गलको चाहिँ त्यसको लेन्थ र ब्रेथलाई चाहिँ हामीले the area of the rectangle get reduce by 4 square unit भनेको चाहिँ 4 स्क्वायर युनिट घट्छ अरे। यदि त्यसको लेन्थलाई चाहिँ 2 कम्ती गर्नु अनि ब्रेथलाई चाहिँ 1 बेसी गर्यो भने चाहिँ 4 स्क्वायर युनिट कम्ती हुन्छ अरे। अनि अर्को चाहिँ के भने चाहिँ the area is increase by 60 square unit if the length is increase by 2 and the breadth by 4 unit. The find the dimension and the perimeter of the rectangle भनेपछि अब यहाँनिर 4 युनिट कम्ती स्क्वायर युनिट हुन्छ अरे त्यसको एरिया निकाल्दाखेरि चाहिँ हो। त्यसको नर्मल्ली एरिया कति हुन्छ त्योभन्दा 4 स्क्वायर युनिट कम्ती हुन्छ अरे। त्यस कुन चाहिँ कन्डिसनमा भन्दाखेरि चाहिँ को लेन्थलाई चाहिँ 2 युनिट कम्ती गरेर ब्रेथलाई चाहिँ 1 युनिट बेसी गर्दाखेरि चाहिँ त्यति निस्किन्छ अरे। भनेपछि त्यति नै त्यही रेक्टेङ्गल हो, त्यसमा हामीले त्यो लेन्थलाई चाहिँ 2 युनिट बढाएर अनि ब्रेथलाई पनि 4 युनिट बढाउँदाखेरि चाहिँ अघिको जति थियो त्यो एरियाभन्दा चाहिँ 60 स्क्वायर युनिट बेसी हुन्थ्यो भन्दैछ। भनेपछि त्यसको लेन्थ ब्रेथ चाहिँ कति थियो होला होइन, कति थियो अनि त्यो पनि निकाल्नु पर्ने, अनि अर्को चाहिँ पेरिमिटर पनि निकाल्नु पर्ने। अब तपाईँलाई अलिकति तपाईँको अगाडि म रेक्टेङ्गलको नक्सा हुन्छ, हामी अब सुरु गरौँ है। सोल्युसन छ हामीलाई एकर्डिङ टु the question, हामीलाई question given to us rectangle अलिकति म तपाईँको अगाडि देखाउँदैछु, सजिलो हुन्छ। रेक्टेङ्गल तपाईँले देखिहाल्नुभयो। अनि यो रेक्टेङ्गलको चाहिँ अपोजिट साइड इक्वल हुन्छ, बराबरी हुन्छ, छोटोसँग छोटो, लामोसँग लामो, लामोलाई लेन्थ भन्छ, छोटोलाई ब्रेथ भन्छ। र यसको विषयमा अघि नै तपाईँले क्वेसनमा सुनिहाल्नुभयो। अब हामीले चाहिँ यसको लेन्थ कति छ, ब्रेथ कति छ त्यो निकाल्नु पर्ने भयो। रेक्टेङ्गलको चाहिँ एङ्गल 90 डिग्री हुन्छ। Let the length and breadth of rectangle be x and y respectively. भन्नुको मतलब चाहिँ अब हामीले pair of linear equation on two भेरिएबलको च्याप्टरमा छौँ हामी, र त्यसमा हामीले एन्सर दिनुपर्दा जहिले पनि एक्स र वाइमा एन्सर दिनु पर्यो। त्यसले गर्दा अब यो एउटा रेक्टेङ्गल भनेपछि लेन्थलाई चाहिँ हामीले एक्स मान्नु पर्यो, ब्रेथलाई चाहिँ हामीले वाइ मान्नु पर्यो। भनेपछि अपोजिट साइड इक्वल्स भनेपछि यता पनि वाइ नै हो, यो लेन्थ हो भनेपछि यो पनि अपोजिट साइड इक्वल हुन्छ। भने यहाँ भन्नुको मतलब चाहिँ यहाँ जति एन्सर आउँछ यहाँ पनि त्यति नै एन्सर आउँछ, जति आउँछ त्यति नै आउँछ। र अब यो भइहाल्यो है। अब हामीलाई के भनेको छ स्टेटमेन्टमा फेरि हामी जाउँ अलिकति। यहाँ भनेको छ The area of rectangle get reduce by 4। अब एरिया अफ रेक्टेङ्गल चाहिँ कस्तो हुन्छ भनेको चाहिँ पहिला अब area of rectangle to length into breadth हुन्छ। अन्त हाम्रो कति छ लेन्थमा एक्स छ, x unit into y unit त एक्स why हुन्छ। यो चाहिँ हाम्रो नर्मल एरिया भयो हो, अननाउन छ त्यसले गर्दाखेरि चाहिँ एक्स वाइमै राख्नु पर्यो हो। अब इन केस अफ हैन, in case of के लेखेको छ यहाँनिर, if its length is reduced by 2, so reducing the length by 2 भनेको चाहिँ कस्तो हुन्छ भनेको चाहिँ लेन्थ चाहिँ हाम्रो आयो x minus 2 भयो हो। अनि अर्को हुन्छ रिड्युसिङ इन्क्रिजिङ होला है, increasing the breadth by 1 कस्तो हुन्छ y plus 1। अब यो चाहिँ भयो विदाउट इन्क्रिजिङ जस्तो छ त्यस्तै त्यही नम्बर युज गरेर एरिया हो। यो चाहिँ अब हामीले लेन्थलाई हामीले घटाउने काम भयो, ब्रेथलाई बढाउने काम भयो। अब हाम्रो एरिया अब यसलाई हामीले एरिया निकाल्दाखेरि न्यू एरिया भयो है, न्यू एरिया भनेको चाहिँ अब तपाईँको लेन्थ त्यही लाउनु पर्यो अनि ब्रेथ पनि यो 1 इन्क्रिज गरेको लाउनु पर्यो। र यो मल्टिप्लाई गर्दाखेरि लेन्थ आउँछ, किनभने लेन्थ इन्टु एरिया आउँछ, length into breadth area of the rectangle आउँछ। ओके, यो चाहिँ कति हुन्छ त भन्दाखेरि चाहिँ नर्मल एरिया भन्दाखेरि चाहिँ 4ले रिड्युस हुन्छ भनेपछि यहाँनिर चाहिँ rectangle get reduce by 4 square unit भनेको चाहिँ 4 स्क्वायर युनिट चाहिँ रिड्युस हुन्छ भनेछ हो। हाम्रो इक्वेसन फर्म भइहाल्यो, इक्वल छ। अब यो बढाएको छ, यो घटाउने बढाउने काम गरेको छ, यसको डाइमेन्सनलाई चेन्ज गरेको छ। डाइमेन्सनलाई चेन्ज गर्दाखेरि चाहिँ यसको ओरिजिनल एरिया भन्दा चाहिँ 4 घटेको छ, घटाउँदाखेरि चाहिँ ठिकै बराबरी हुन्छ। अब यसलाई अलिकति हामी सिम्प्लिफाई गरेर हामीले स्ट्यान्डर्ड फर्ममा ल्याउनेछौँ। Multiplication of binomial with binomial तपाईँलाई थाहा छ होला, एक्स इन्टु why अनि एक्स इन्टु 1 हुन्छ। फेरि यो 2ले पनि यसलाई, यसले पनि यसलाई हुन्छ। यो मल्टिप्लाई गर्नु सिकाउन चाहिँ नपर्ने हो। एक्स इन्टु why x Y अनि एक्स इन्टु 1 एक्स, त्यहाँदेखि फेरि 2ले पनि माइनस 2 वाई, फेरि 2 1 छ 2 माइनस 2। राइट ह्यान्ड साइडमा हाम्रो एक्स why minus 4 छ। अब यो सबै यता लेफ्ट ह्यान्ड साइडमा हाम्रो एक्स र वाइ हुनु पऱ्यो, राइट ह्यान्ड साइडमा सी टर्म्स हुनु पऱ्यो। त्यसो हुँदाखेरि न्युमेरिकल टर्म जति सबै राइटपट्टि जान्छ। अनि अहिले यो चाहिँ हामीले लेफ्ट ह्यान्ड साइडपट्टि ल्याउँदाखेरि क्रस हुन्थ्यो, त्यसले गर्दाखेरि यो डाइरेक्ट हामी यहीँ काटिदिँदा हुन्छ। अब यो माइनस 2लाई राइटपट्टि लाँदा कति हुन्छ, एक्स माइनस 2 वाई, किनभने यहाँ एक्स यहाँ वाइ त हुनै पऱ्यो। अब यसलाई चाहिँ हामीले राइटपट्टि लाँदाखेरि चाहिँ माइनस 4 प्लस 2 हुन्छ, माइनस 2 आउँछ। तपाईँले बुझ्नुभयो होला। यो उता जाँदाखेरि कति हुन्छ, प्लस 2 हुन्छ, माइनस 4 प्लस 2 कति हुन्छ, सब्ट्र्याक्ट भएर माइनस 2 हुन्छ। त्यो चाहिँ यहाँ लेखेको हो। हाम्रो इक्वेसन 1 यही भइहाल्यो। अब फेरि हामीले क्वेसन पढ्न पऱ्यो इक्वेसन 2 को लागि। यहाँ हामीले जहिले पनि इक्वेसनको चाहिँ पेयर चाहिँ हुनैपर्छ। अर्को कन्डिसनमा छ तपाईँको if the length the area is increase by 60 square unit भनेको छ। त्यसको नर्मल ओरिजिनल एरियाभन्दा चाहिँ 60 स्क्वायर युनिट बेसी हुन्थ्यो अरे। कुन केसमा भन्दाखेरि चाहिँ यहाँनिर लेखिदिइहालौँ है। In case of case 1, अब case 2, in case of increasing, in case of Increasing its length by 2 unit, 2 units भनेपछि लेन्थ कति भयो? x plus 2 भयो हो। Increasing breadth, increasing its breadth by 4 units, यसको आउँछ तपाईको ब्रेथ y plus 4 हो। ओरिजिनल एरिया तपाईले अघि माथि देखिहाल्नुभयो, x into y x y, यो चाहिँ विदाउट चेन्जिङ, यो चाहिँ चेन्ज गरेको भए। अब न्यू एरिया, यसको न्यू एरिया भन्नाले अब हामीले डाइमेन्सन चेन्ज गरेपछि 60 बेसी आउने एरिया भनेको नि हैन। न्यू एरिया चाहिँ हुन्छ इक्वल्स टु हाम्रो कति हुन्छ लेन्थ इन्टु ब्रेथ हैन। लेन्थ इन्टु ब्रेथ भनेको चाहिँ अब लेन्थमा हाम्रो 2 इन्क्रिज गरेको छ, 2x plus 2 into y plus 4। यस्तो गऱ्यो भने के हुन्छ भनेको छ भने चाहिँ ओरिजिनल एरिया हाम्रो x into y x y unit the plus 60 बेसी इन्क्रिज हुन्छ भनेको छ, 60ले बेसी बढ्छ। त्यसो हो भने चाहिँ यो 60 बढेको चाहिँ हामीले त 60 लगाएर मिलाउनु पऱ्यो, किनभने 60ले कम्ती भयो नि त यो होइन, नर्मलभन्दा यो बढेको छ। बराबरीको लागि चाहिँ हामीले 60 थप्नु पऱ्यो, अलिकति यो इक्वल्स टु अनि म्याच गर्छ, सेटिस्फाई हुन्छ। इक्वेसन हामीले फर्म गर्दा जहिले पनि यही कुरा याद गर्नु पऱ्यो। अब तपाईँले यहाँसम्म देखिहाल्नुभयो। अब हामीले यसलाई सिम्प्लिफाई गर्दाखेरि x into y x y अनि x into 4 4x, फेरि 2 को टर्न 2y अनि 2 4 2y 2 4 चाहिँ 8। यो इक्वल्स टु यहाँ चाहिँ राइट ह्यान्ड साइडपट्टि xy छ अनि 60 छ, तपाईँले देखिहाल्नुभयो। अब यसलाई हामीले यो xy xy काटिहाल्यो, किन काटियो तपाईँलाई याद भयो होला, यता आउँदा माइनस हुन्छ। अनि यो 8लाई राइट ह्यान्ड साइडपट्टि लैजाउँ, 4x plus 2y equals to 60 minus 8 कति भयो? 4x plus 2y equals to 52 भयो। 52 भयो। यसलाई रिड्युस पनि गर्न सकिन्छ। 2ले काट्यो भने 2 2 जा 4 यसरी काटिन्छ है, 2 2 जा 4, 2 1 जा 2, 2 26 छ, यस्तो प्रकारले काटिन्छ। यसरी सिधै काट्न सकिन्छ। त्यसले गर्दा यहाँ 1 मात्रै छ, y लेख्दा भइहाल्यो, यो 26 लेखेपछि इक्वेसन 2 भयो हो। अब हामी कुन चाहिँ मेथड युज गर्ने? इक्वेसन 1 इक्वेसन 2 फर्म भयो, pair of linear equation on two variable ready भयो। अब हामीले x र y को भ्यालु निकालेपछि हाम्रो डाइमेन्सन निस्किहाल्छ। हामी यो pair of linear equation two भेरिएबललाई पेयरमा सँगै लेखिहालौँ है। सँगै लेख्नु पर्दाखेरि लेखौँ x minus 2y equals to minus 2 equation 1, यो भर्खरकै 2x plus y equals to 26 यो इक्वेसन 2 भयो, देख्नुभयो है। र अब यसलाई हामीले, म तपाईँलाई आज दुईटै मेथडमा गरिदिनु पऱ्यो, एउटा सब्स्टिट्युसन मेथड, अर्को चाहिँ एलिमिनेसन मेथड, दुईटै गरिदिनु पऱ्यो। अब पहिला हामी एलिमिनेसन मेथडबाट सकिहालौँ ल। एलिमिनेसन मेथडबाट हामीले याद गर्नुपर्ने कुरा चाहिँ कि त एक्स कि त y, either x or y, हामीले चाहिँ के गर्नु पऱ्यो, क्यान्सल गर्नु पऱ्यो। क्यान्सलको लागि त हामीले कमन हुनु पऱ्यो होइन, कमन अथवा एक्ज्याक्टली लाइक हुनु पऱ्यो, बराबरी हुनु पऱ्यो। त्यसको लागि यो बराबरी छैन। अनि म आज तपाईँको लागि 2x cancel गर्दैछु। 2x cancel गर्नको लागि माथि पनि 2x हुनु पऱ्यो, 2x छैन, नहुँदाखेरि हामीले 2 लगाएर यसलाई बराबरी गर्न सक्छौँ। त्यसो गर्दाखेरि न्यू इक्वेसन हुन्छ 2x minus 4y equals to minus 4 हुन्छ, किनभने यसले यसलाई यसले यसलाई यसले यसलाई मल्टिप्लाई गरेको है, 2x 2x 2 2 जा 4 2 2 जा 4, यसलाई मल्टिप्लाई गर्नु परेन, अलरेडी ओके छ।
26। अब यसको कति आउँछ? साइन चेन्ज गर्नु पर्यो। मैले किन माथि साइन चेन्ज गरेको भन्दाखेरि चाहिँ अलिक सानो नम्बर जहाँ छ त्यतापट्टि हामीले ध्यान दिनुपर्छ। हुन्छ, यो क्यान्सल भइहाल्यो, यो हुन्छ 5y, 5y भइहाल्यो, यो 30 भइहाल्यो। गर्दाखेरि हाम्रो y को भ्यालु कति आयो? Y equals to 30 by 5 means 6 आयो हो। अब सब्स्टिट्युसन गरौँ। Substituting the value of y in equation 2. Equation 2. Equation 2 भनेको यहाँ छ हैन। Equation 2 भयो y equals to 26। अब तपाईले हेर्नुहोस् 2x plus y मा त तपाईको 6 आइहाल्यो, 26 भयो। अब हामीले x निकाल्नु पर्दाखेरि 26 यो त माइनस भएर जान्छ, यहाँ भएको 2 मुनि जान्छ, एकैतालमा निस्किहाल्यो। X equals to 26 minus 6 कति हुन्छ? 20 हुन्छ। 20लाई 2 ले डिभाइड गर्दा कति भयो? 10 आयो। गर्दाखेरि therefore dimension है, dimension length equals to x हो, x कति आयो? 10। ब्रेथ हाम्रो y हो, ब्रेथ आएको छ 6, 10 युनिट, अनि यो 6 युनिट्स आयो। हाम्रो नर्मल एरिया चाहिँ 6 इन्टु 10 60 रहेछ, 60 रहेछ। अनि 60 भन्दा चाहिँ 4 युनिट कम्ती हुने रहेछ। यो म तपाईँलाई बादमा भन्छु। र अब अर्को मेथड पनि हामीले अलिकति सिकिहालौँ है। हाम्रो क्वेसन यहाँ छ सब्स्टिट्युसन मेथड। सब्स्टिट्युसन मेथड पनि सँगै सिक्नुपर्छ। अनि तपाईँले मेन प्रब्लम सल्भ गर्न जानेपछि कुनै पनि मेथड युज गर्दा हुन्छ, तपाईँलाई सबै मेथड सिकाउँदै लानको लागि हो यो। X minus 2y equals to minus 2, अर्को छ 2x plus y equals to 26। यो इक्वेसन 1, यो इक्वेसन 2। यो चाहिँ सब्स्टिट्युसन मेथड सिकाएको है। सब्स्टिट्युसन मेथड, सब्स्टिट्युसन मेथडमा अघि पनि तपाईँले सब्स्टिट्युट गर्नुभयो त भने यो एलिमिनेसन मेथडमा सब्स्टिट्युट हुनैपर्छ, यहाँनिर पनि त्यति नै एन्सर आउँछ। अब हेर्नुहोस्, पहिला इक्वेसन 1 सल्भ गरिहालौँ है। हामीले y को लागि सल्भ गर्दा हुन्छ, x को लागि सल्भ गर्दा हुन्छ। x को लागि सल्भ गर्दा अर्को टर्म साइडपट्टि जानु पऱ्यो, x चाहिँ लेफ्टपट्टि हुनु पऱ्यो। y को लागि सल्भ गर्दा y नै लेफ्टपट्टि हुनु पऱ्यो। गर्दा म y solve गर्दैछु, x solve गर्दैछु। X equals to minus 2, अनि यो राइटपट्टि जाँदा प्लस 2y भयो, प्लस 2y भयो। यो equation 1, equation 3, solving equation 1, solving equation 1। अब substituting the value of x in equation 2 मा लगाइदिउँ। इन 2, 2 मा छ हाम्रो 2, अनि x को भ्यालु चाहिँ अहिले भर्खर कति आएको छ, यति आएको छ। यो लगाइदिँदाखेरि minus 2 plus 2y plus y equals to 26। यो चाहिँ यही है, यो हो। x को प्लेसमा चाहिँ मैले यो हालिदिएँ, तपाईँले देख्नुहुँदैछ होला। ओके, अब हामी सल्भ गरौँ है त। y मात्रै छ, अब x cancel भइसकेको छ, इन्टु गरेर माइनस 4 आउँछ, plus 4y plus y equals to 26। बुझ्नुभयो है? अब यहाँनिर y plus y plus 4y plus y 5y भइहाल्यो, यो 26 भयो, माइनस 4 छ राइटपट्टि जाँदाखेरि प्लस 4 हुन्छ। कति भयो? Y equals to 30, यो यहाँ 5 छ, यो 5 मुनि जाँदाखेरि y को भ्यालु 6 नै आयो। देख्नुभयो है, y को भ्यालु 6 नै आयो। अब फेरि हामीले सब्स्टिट्युट गरौँ।
Substituting the value of y in equation 2 मा लगाइदिउँ, इक्वेसन 2 या 1 मा लगाउँदा पनि हुन्छ। इक्वेसन 2 मा छ तपाईको 2x plus y equals to 26 हो। y को भ्यालु कति आएको छ? 6 आइरहेको छ, देख्नु हुँदैछ हैन, 6। अब यो 2x plus 6 equals to 26। अब x को भ्यालु आउँछ, x equals to 26, यो 6 उता गइहाल्यो, अनि x सँग के छ? 2 छ, त्यो 2 पनि तल लेखेपछि अब कति आयो? यो 20 भयो, 20 बाई 2 10 आयो। देयरफोर यहाँ पनि x को भ्यालु 10, y को भ्यालु 6। लेन्थ यति रहेछ, ब्रेथ यति रहेछ। क्लियर है? जुनै मेथड लगाए पनि एन्सर एउटै आउनु छ, तर तपाईले चाहिँ इक्जाममा चाहिँ substitution method, elimination method, cross multiplication जम्मै गर्नुपर्छ भन्ने छैन। कुनै पनि एउटा गर्नुहोस्, कुन चाहिँ मेथडले चाहिँ धेरै छिटो हुन्छ त्योपट्टि तपाईँ जानुहोस्। ओके, अब हामी पेरिमिटर पनि निकाल्न भनिएको छ। अब हामी पेरिमिटर निकाल्नु छ। अब निस्किँदैछ हाम्रो perimeter. Perimeter of rectangle formula याद छ तपाईलाई, twice length plus breadth. According to the question today, twice length plus breadth हो यो। हो, कसरी निस्किन्छ? ट्वाइस लेन्थमा आएको छ 10 प्लस ब्रेथ छ हाम्रो 6। कति आउँछ अब? कति आउँछ? 2 into 16, 16 to the 32। बुझ्नुभयो यो 32 युनिट। 32 युनिट चाहिँ हाम्रो पेरिमिटर पनि आयो। र प्रब्लम सकेको छ तपाईँलाई बुझाउनुको लागि। पेरिमिटर तपाईँले कति भन्नुहुँदै थियो? लेन्थ तपाईँको 10 थियो, 10, ब्रेथ थियो तपाईँको 6। अब यो 6 छ, यो 10 छ, यो 10 10 10 10 20 20 plus 26 26 plus 6 32। यो वरिपरिको लेन्थ चाहिँ पेरिमिटर भन्छ। र तपाईँले लेन्थ र ब्रेथ निकाल्न सक्यो भने पेरिमिटर त इजिली आइहाल्छ। र I hope तपाईँले यो नम्बर 2 को राम्रोसँग बुझिहाल्नुभयो। यो क्वेसनबाट मैले सबै तपाईँलाई गरिदिइहालेँ। तपाईँले बुझ्नु भएन भने के छैन, फेरि रिपिट गरेर हेर्नुहोस्। यहाँ कहीँ मिस्टेक केही पाउनुभयो होइन, त्यसमा तपाईँले माइन्ड नगर्नुहोस्, तपाईँले कमेन्टमा मेन्सन गर्नुहोस्। अनि भएन तपाईँले है यो नम्बर पनि तपाईँले कल गर्न सक्नुहुन्छ। मिस्टेकहरू तपाईँले भेट्नुभयो भने मलाई डाइरेक्ट कल गर्न सक्नुहुन्छ। र तपाईँले नम्बर 1 तपाईँले ट्राई गर्नुहोस्। यो इक्जामिनेसनमा रिपिटेडली आइबस्ने क्वेसन हो, त्यसैले गर्दा म तपाईँलाई जोड दिँदैछु। आजलाई यति नै, धन्यवाद।